स्मार्ट मनीले कम्पनीको सेयर खरिद र बिक्री गर्न लागेको कसरी थाहा पाउने? यो लेख सेयरपुर र मिस्टरबुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो। सेयर बजारको विशाल र रहस्यमयी संसारमा दुई प्रकारका खेलाडीहरू हुन्छन्। एउटा साधारण लगानीकर्ता, रिटेल इन्भेस्टर्स, जो अक्सर हल्ला र भावनाको भरमा निर्णय लिन्छन्, र अर्को स्मार्ट मनी, जसमा ठूला bank, mutual fund, pension fund र संस्थागत लगानीकर्ताहरू पर्दछन्। स्मार्ट मनीसँग केवल ठूलो पुँजी मात्र हुँदैन, उनीहरूसँग गहिरो अनुसन्धान, भित्री सूचना र बजारलाई दिशा दिने सामर्थ्य पनि हुन्छ। एउटा सफल लगानीकर्ता बन्नु भनेको बजारको भविष्यवाणी गर्नु होइन, बरु स्मार्ट मनीले छोडेका पदचापहरू, फुटप्रिन्ट्स पछ्याउनु हो। जब यी ठूला खेलाडीहरूले कुनै कम्पनीको सेयर खरिद वा बिक्री गर्न थाल्छन्, उनीहरूले चार्टमा यस्ता संकेतहरू छोड्छन् जसलाई प्राविधिक विश्लेषणको भाषामा एक्युमुलेसन र डिस्ट्रिब्युसन भनिन्छ। स्मार्ट मनीको चाल बुझ्नका लागि मूल्य र कारोबार संख्याबीचको सम्बन्धलाई गहिरो गरी केलाउनुपर्छ। यस लेखले स्मार्ट मनीले सेयर उठाउँदैछ वा फाल्दैछ भन्ने कुरा पहिचान गर्ने वैज्ञानिक विधिहरू, विशेषज्ञका दृष्टिकोण र अनुसन्धानमूलक तथ्यहरूको बारेमा विस्तृत चर्चा गर्दछ। स्मार्ट मनीले सेयर खरिद गर्दा कहिल्यै पनि एकैपटक ठूलो अर्डर राख्दैनन्, किनकि त्यसो गर्दा मूल्य अचानक बढेर उनीहरू आफैलाई महँगो पर्न सक्छ। उनीहरूले हप्तौं वा महिनौं लगाएर बिस्तारै सेयर जम्मा गर्छन्। यस प्रक्रियालाई बुझाउन विख्यात बजार विश्लेषक र वाइकफ थियोरीका प्रणेता रिचर्ड वाइकफले भनेका छन्, बजारमा एउटा कम्पोजिट म्यान हुन्छ जसले पर्दा पछाडि बसेर ठूला योजनाहरू बनाउँछ। जब बजार शान्त देखिन्छ र मूल्य एउटा निश्चित दायरामा घुमिरहन्छ तर भल्युम बिस्तारै बढ्न थाल्छ, बुझ्नुहोस् कि स्मार्ट मनीले सेयरको एक्युमुलेसन गरिरहेको छ। उनीहरूले सस्तोमा सेयर उठाउनका लागि अक्सर डराउने समाचारहरू फैलाएर साधारण लगानीकर्तालाई सेयर बेच्न बाध्य पार्छन् र त्यही सेयर आफूले सोहोर्छन्। वाइकोफको यो सिद्धान्तले के स्पष्ट पार्छ भने जब चार्टमा साइडवेज मुभमेन्ट देखिन्छ र रातो क्यान्डलमा भन्दा हरियो क्यान्डलमा भल्युम बढी हुन्छ, त्यो स्मार्ट मनी छिरेको पहिलो संकेत हो। स्मार्ट मनीको खरिदलाई चिन्ने अर्को अचूक औजार इन्स्टिट्युसनल बाइङ क्यान्डल हो। जब कुनै सेयरको मूल्य सामान्यभन्दा धेरै ठूलो भल्युमका साथ एउटा बलियो हरियो क्यान्डल बनाएर माथि जान्छ, त्यो स्मार्ट मनीको उपस्थिति बिना सम्भव हुँदैन। प्राविधिक विश्लेषणका दिग्गज विशेषज्ञ मार्क मिनर्भिनी, जो स्टक मार्केट विजार्डका रूपमा चिनिन्छन्, उनले स्मार्ट मनीको पहिचानबारे भनेका छन्, तपाईँले बजारमा छिर्नु अघि सधैँ फुटप्रिन्ट खोज्नुपर्छ। जब एउटा सेयरले आफ्नो 50 दिनको मुभिङ एभरेजलाई ठूलो भल्युमका साथ तोडेर माथि जान्छ, त्यो संस्थागत खरिदको स्पष्ट प्रमाण हो। स्मार्ट मनीले जहिले पनि मूल्यलाई आफ्नो पक्षमा धकेल्छ। यदि तपाईँले मूल्यको चाल र भल्युमको संयोजनलाई बुझ्नुभयो भने तपाईँले बजारको दिशा सुरु हुनु अघि नै थाहा पाउन सक्नुहुन्छ। मिनर्भिनीका अनुसार भल्युम कन्ट्र्याक्सन, मूल्य स्थिर रहँदा भल्युम कम हुनुपछि आउने भल्युम स्पाइक नै स्मार्ट मनीले खरिद पूरा गरेर मूल्यलाई उडाउन लागेको घडी हो। त्यस्तै स्मार्ट मनीले सेयर बिक्री गर्न लागेको कसरी थाहा पाउने? यसका लागि डिस्ट्रिब्युसनको प्रक्रिया बुझ्नुपर्छ। जब बजारमा सबैतिर उत्साह हुन्छ र साधारण लगानीकर्ताहरू लोभमा परेर सेयर किन्न दौडिन्छन्, स्मार्ट मनीले बिस्तारै आफ्नो नाफा सुरक्षित गर्न थाल्छ। यस अवस्थामा मूल्यले नयाँ उचाइ बनाइरहेको हुन सक्छ, तर भल्युम भने घट्दै जान्छ। यसलाई नेगेटिभ डाइभर्जेन्स भनिन्छ। प्रख्यात लगानीकर्ता र How to Make Money in स्टक्सका लेखक विलियम ओनिलले संस्थागत बिक्रीको बारेमा चेतावनी दिँदै भनेका छन्, स्मार्ट मनी बाहिरिन लागेको सबैभन्दा ठूलो संकेत डिस्ट्रिब्युसन फेज हो। यदि बजारको सूचक वा कुनै खास सेयरको मूल्य अघिल्लो दिनको तुलनामा घट्छ, भल्युम भने अघिल्लो दिनको तुलनामा बढी हुन्छ भने बुझ्नुहोस् कि ठूला खेलाडीहरूले आफ्नो भारी बिसाउँदैछन्। 3 देखि 4वटा यस्ता डिस्ट्रिब्युसन दिनहरूले बजारमा ठूलो गिरावट आउन लागेको संकेत दिन्छन्। ओनिलको यो अनुसन्धानमूलक दृष्टिकोणले लगानीकर्तालाई बजारको शिखरमा फस्नबाट जोगाउँछ। अनुसन्धानमूलक दृष्टिले हेर्दा स्मार्ट मनीको चाल बुझ्नका लागि केही विशेष सूचकहरू जस्तै अन ब्यालेन्स भल्युम ओभिभी र चाइकिन मनी फ्लो सिएमएफ निकै प्रभावकारी हुन्छन्। ओभिभीले भल्युमको गतिलाई मूल्यको चालसँग जोडेर सङ्कलन भइरहेको छ कि छैन भन्ने देखाउँछ। यदि मूल्य स्थिर छ तर ओभिभी बढिरहेको छ भने यसले स्मार्ट मनीले गोप्य रूपमा सेयर थुपारिरहेको संकेत गर्दछ। त्यस्तै सिएमएफले निश्चित अवधिभित्र बजारमा भित्रिएको वा बाहिरिएको नगद प्रवाहको शक्ति मापन गर्छ। यदि सिएमएफको मान 0 भन्दा माथि र बढ्दो छ भने त्यसले संस्थागत खरिददारहरू हाबी भएको पुष्टि गर्दछ। यी दुवै सूचकले मूल्य बढ्नु अघि नै बजारको भित्री शक्ति उजागर गर्दछन्। त्यस्तै ब्लक डिल र फ्लोर सिट ब्रोकर एनालिसिसको अध्ययनबाट पनि कुन ब्रोकरबाट ठूलो परिमाणमा सेयर उठिरहेको छ वा फालिएको छ भन्ने थाहा पाउन सकिन्छ।
नेपालको सन्दर्भमा ठूला लगानीकर्ता र इन्स्टिट्युसन्सहरूले कुनै खास सेक्टरमा केन्द्रित भएर कारोबार गर्दा त्यस सेक्टरको समग्र भल्युममा नाटकीय परिवर्तन आउँछ, जसलाई स्मार्ट मनीको प्रवेश मानिन्छ। स्मार्ट मनीको चाल बुझ्ने अर्को तरिका प्राइस रिजेक्सन अध्ययन गर्नु हो। यदि मूल्यले लामो समयदेखिको सपोर्ट तोड्छ तर तुरुन्तै ठूलो भल्युमका साथ भित्र फर्कन्छ, स्प्रिङ, भने त्यो स्मार्ट मनीले साधारण लगानीकर्ताको स्टप लस हिट गराएर सस्तोमा सेयर उठाएको लिक्विडिटी हन्ट हो। यस्ता संकेतहरूले बजारमा ठूलो बढोत्तरी आउन लागेको संकेत दिन्छन्। त्यसैले सफल ट्रेडरले सधैँ चार्टमा मूल्यको मात्र होइन, बरु त्यो मूल्य बनाउन प्रयोग भएको भल्युमको क्वालिटी हेर्नुपर्छ। निष्कर्षमा स्मार्ट मनी बजारको त्यो अदृश्य शक्ति हो जसले मूल्यको दिशा निर्धारण गर्दछ। वाइकोफको एक्युमुलेसन चक्र, मिनर्भिनीको संस्थागत पदचाप र ओनिलको डिस्ट्रिब्युसन विश्लेषणलाई समायोजन गर्दा हामीले स्मार्ट मनीको आगामी चालको सटिक अनुमान लगाउन सक्छौं। सेयर बजारमा नाफा कमाउनु भनेको सबैभन्दा पहिले किन्नु होइन, बरु स्मार्ट मनीले किन्न सुरु गरेपछि उनीहरूसँगै यात्रा गर्नु हो। जब तपाईले मूल्य र भल्युमको भाषा बुझ्न थाल्नुहुन्छ, तब बजारको हल्ला तपाईका लागि अर्थहीन हुनेछ र चार्टमा देखिने साना संकेतहरूले तपाईलाई नाफाको ठूलो बाटो देखाउनेछन्। याद राख्नुहोस्, स्मार्ट मनीले पैसा मात्र लगानी गर्दैन, उसले धैर्यता र रणनीति पनि लगानी गर्दछ। त्यसैले उनीहरूलाई पछ्याउनका लागि तपाईमा पनि त्यस्तै अनुशासन र अध्ययनको आवश्यकता पर्दछ। यो लेख सेयरपुर र मिस्टरबुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो। मुख्य अनुसन्धान र सन्दर्भ स्रोतहरू: The Richard D. Wyckoff Method of Trading and Investing in Stocks, Richard Wyckoff, Smart Money र एक्युमुलेसन सिद्धान्त, Trade Like a Stock Market Wizard, Mark Minervini, संस्थागत खरिद र भल्युम विश्लेषण, How to Make Money in Stocks, William O'Neil, Distribution र Institutional Sponsorship, CFA Institute Research, The Role of Institutional Investors in Price Discovery, Investopedia, Tracking Smart Money Through On Balance Volume and Money Flow.
Nepali सेयर बजारमा लगानी गर्दा सबैको मनमा एउटा प्रश्न सधैँ घुमिरहन्छ। ठूला खेलाडीहरू, जसलाई हामी स्मार्ट मनी भन्छौँ, उनीहरूले आखिर के गर्दैछन्? उनीहरूको चाल कसरी पत्ता लगाउने होला? यो त एउटा रहस्य जस्तो लाग्छ, होइन? कि त हल्लाको पछि दौडिनु पर्यो कि त अनुमान लगाउनु पर्यो। तर के होला यदि यो रहस्य सुल्झाउने एउटा व्यवस्थित तरिका छ भने? आज हामी यही वित्तीय जासुसीको काममा लाग्दैछौँ। हाम्रो स्रोत सामग्री हो नारायण सापकोटाद्वारा लिखित Decoding Smart Money: Tracking Nepal's Top Brokers Moves भन्ने लेख। उहाँ सेयरपुर र मिस्टरबुल जस्ता चर्चित पुस्तकका लेखक पनि हुनुहुन्छ, त्यसैले उहाँको विश्लेषणमा एउटा गहिराई हुन्छ। आजको हाम्रो लक्ष्य चाहिँ कुनै हल्लाको पछि लाग्नु होइन, बरु एकदम डेटा र प्रमाणको आधारमा ठूला खेलाडीहरूको पदचाप पछ्याउनु हो। ल, यो वित्तीय अनुसन्धान सुरु गरौँ न त। अब कुनै पनि अनुसन्धानको पहिलो कदम भनेको त सही ठाउँमा हेर्नु हो, सही उपकरण प्रयोग गर्नु हो। सेयर बजारमा यो भनेको डेटा सङ्कलन भयो। दिनभरि आउने हजारौं कारोबारको सूची, जसलाई फ्लोर सिट भनिन्छ, त्यो हेर्नु भनेको त एउटा ठूलो कोलाहलपूर्ण स्टेडियममा एउटा मान्छेको कुरा सुन्न खोज्नु जस्तै हो। लगभग असम्भव। त्यसैले स्रोतमा भनिए झैँ हामीलाई नेप्से अल्फा, सेयर संसार वा एसएस प्रो जस्ता डेटा विश्लेषण गर्ने सफ्टवेयर चाहिन्छ, जसले त्यो कोलाहललाई छानेर हामीलाई चाहिने जानकारी मात्र दिन्छ।
हो, र त्यो सफ्टवेयरमा पनि के हेर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। धेरै नयाँ लगानीकर्ताले के गल्ती गर्नुहुन्छ भने एक दिनको डाटा हेरेर निष्कर्ष निकाल्नुहुन्छ, तर एक दिनको कारोबारले पूरा कथा भन्दैन। त्यो त एउटा ठूलो उपन्यासको एउटा वाक्य मात्र हुन सक्छ, होइन र? नारायण सापकोटाको विधिले हामीलाई कम्तीमा पछिल्लो 5 कारोबार दिन अर्थात् एक हप्ताको डाटा हेर्न भन्छ। यसो गर्दा हामीले एउटा घटना मात्र होइन, एउटा प्रवृत्ति, एउटा प्याटर्न देख्न थाल्छौं। यो भनेको अनुसन्धानको लागि एउटा बलियो जग बसाउनु हो।
त्यसो भए जग बस्यो। अब हामीले अनुसन्धानको दायरा साँगुरो बनाउनु पर्यो। बजारमा सयौं ब्रोकर छन्, सबैलाई हेरेर त साध्य छैन। लेखले भन्छ नेपालका शीर्ष 10 ब्रोकरहरू, जस्तै 58, 45, 34, 49, 57, यिनीहरूले बजारको ठूलो हिस्सा नियन्त्रण गर्छन्। त्यसैले हाम्रो ध्यान यिनीहरूमाथि केन्द्रित हुनुपर्यो। तर यहाँ मेरो एउटा प्रश्न छ।
भन्नुहोस् न।
के सधैँ शीर्ष 10 ब्रोकरहरूले मात्रै बजार चलाउँछन् त? कहिलेकाहीँ 11औं वा 12औं नम्बरको ब्रोकरले चुपचाप कुनै सानो कम्पनीमा ठूलो लगानी गरिरहेको हुँदैन र?
यो एकदमै राम्रो प्रश्न हो र यो विधिको एउटा सीमा पनि हो भन्नुपर्छ। यो सत्य हो कि कहिलेकाहीँ कुनै मझौला आकारको ब्रोकरले कुनै सानो लुकेको कम्पनी, हिडन जेम भन्छौँ नि, त्यसमा बिस्तारै लगानी बढाइरहेको हुन सक्छ। शीर्ष 10मा मात्र ध्यान केन्द्रित गर्दा त्यस्ता अवसर छुट्न सक्छन्। त्यसैले यो विधि विशेष गरी ठूला र मध्यम आकारका कम्पनीहरूमा बढी प्रभावकारी हुन्छ, जहाँ ठूला खेलाडीहरूको आवतजावत बढी हुन्छ। यो एउटा शक्तिशाली लेन्स हो, तर यसले बजारको एउटा निश्चित भागलाई मात्र स्पष्ट देखाउँछ। मतलब हामीले हाम्रा मुख्य संदिग्धहरू पहिचान गर्दैछौँ, तर बजारमा अरू पनि खेलाडी छन् भन्ने कुरा बिर्सनु हुँदैन।
ठिक छ, त्यसो भए हामीले हाम्रा मुख्य संदिग्ध, मतलब टप 10 ब्रोकर्सको सूची तयार गर्यौं। अब उनीहरूको गतिविधि नियाल्ने पालो। अब यहाँनिर कुरा अझै रोचक हुन्छ। तेस्रो चरण हो उनीहरूको वास्तविक औँठा छाप खोज्ने, जसलाई लेखकले नेट बाई भन्नुभएको छ। कसैले 1 लाख कित्ता किन्यो भन्दैमा उत्साहित हुनुपर्छ र? यदि उसले त्यही दिन 95,000 कित्ता बेच्यो भने त के भयो र?
केही पनि भएन, त्यो त हल्ला मात्रै भयो, वास्तविक संकेत होइन। यहीँनेर ग्रस र नेटको भिन्नता बुझ्नुपर्छ। ग्रस बाई भनेको कुल खरिद हो, जुन भ्रमपूर्ण हुन सक्छ। तर नेट बाई भनेको कुल खरिदबाट कुल बिक्री घटाएर आउने अङ्क हो। सूत्र त सरल छ, net buy is equal to total buy quantity minus total sell quantity. यसले त्यो ब्रोकरले साँच्चै कति सेयर सञ्चय, मतलब एक्युमुलेट गरिरहेको छ भन्ने देखाउँछ। यो भनेको हल्ला र यथार्थ छुट्याउनु जस्तै हो।
यसलाई एउटा उदाहरणबाट बुझाउन त। मानौं हामी कम्पनी क भन्ने एउटा कम्पनीको विश्लेषण गर्दैछौँ र हामीले देख्यौं कि पछिल्लो 5 दिनमा ब्रोकर नम्बर 58ले कम्पनी क को 5 लाख कित्ता किन्यो, तर 4,50,000 कित्ता बेच्यो पनि। त्यसो भए यहाँ हामीले 5 लाख कित्ताको खरिदलाई महत्त्व दिने होइन, बरु 50,000 कित्ताको नेट बाईलाई मात्र वास्तविक संकेत मान्नु पर्यो, होइन त?
बिल्कुल, त्यो 50,000 कित्ता नै वास्तविक औँठा छाप हो। त्यसले लगानीकर्ताको प्रतिबद्धता देखाउँछ। उच्च खरिद र बिक्री गर्ने ब्रोकर त एक मार्केट मेकर पनि हुन सक्छ, होइन, जसको काम बजारमा तरलता दिनु मात्र हो, मूल्य बढाउनु होइन। तर जब कुनै ब्रोकरले लगातार नेट बाई गर्छ, त्यो भनेको उसले त्यो कम्पनीमा विश्वास गरेर आफ्नो लगानी थुपार्दैछ भन्ने बलियो संकेत हो। यही नेट बाईको आधारमा हामीले शीर्ष 10 ब्रोकरले सबैभन्दा धेरै सञ्चय गरेका शीर्ष 5 कम्पनीहरूको सूची बनाउँछौँ। अब हाम्रो अनुसन्धान थप केन्द्रित भयो।
ल, अब हामीसँग संदिग्धहरू पनि छन्, उनीहरूले छोडेको औँठा छाप पनि छ र हामीले त्यसबाट पाँचवटा मुख्य केस फाइल, मतलब टप 5 कम्पनीज पनि तयार गर्यौं। अब चौथो चरणमा प्रवेश गरौं, उनीहरूको मनसाय बुझ्ने, उनीहरूले यो किन गरिरहेका छन्। यसका लागि लेखकले एउटा चलाख तरिका सुझाउनु भएको छ, उनीहरूको औसत खरिद मूल्यलाई हालको बजार मूल्यसँग तुलना गर्ने। यहाँ हालको बजार मूल्य वा एलटिपी भनेको लास्ट ट्रेडेड प्राइस, अर्थात् त्यो सेयरको अन्तिम कारोबार भएको मूल्य हो।
यो एकदमै महत्त्वपूर्ण मनोवैज्ञानिक विश्लेषण हो। मानौँ हाम्रो उदाहरणको कम्पनी कमा ब्रोकर 58को औसत खरिद मूल्य रु 310 छ र बजारमा अहिले अन्तिम मूल्य रु 315 चलिरहेको छ। यसको अर्थ के हो? यसको अर्थ हो ठूलो खेलाडी अहिले नाफामा छ। ऊ तनावमा छैन। उसले किनेको मूल्यभन्दा बजार मूल्य माथि छ, त्यसैले उसले बेच्न हतार गर्दैन। बरु उसले मूल्य अझै माथि जाने अपेक्षा गरिरहेको छ भन्ने बुझिन्छ।
तर यसको उल्टो भयो भने के हुन्छ? मानौं उनीहरूले औसतमा 315 रुपियाँमा किने, तर अहिले बजार मूल्य 310मा झर्यो। धेरैले सोध्छन्, ओहो, ठूलो खेलाडी पनि डुब्यो, अब त भाग्नुपर्छ। के यो सोचाइ सही हो त?
प्राय होइन। वास्तवमा यो झनै बलियो संकेत हुन सक्छ। यदि ठूलो खेलाडी घाटामा पनि सेयर होल्ड गरिरहेको छ वा अझै थोरै थप्दैछ भने यसले उसको विश्वास कति गहिरो छ भन्ने देखाउँछ। उसले अल्पकालीन उतार चढाउबाट नडराई दीर्घकालीन सोच राखेको छ भन्ने बुझिन्छ। उसले बजारको आपूर्तिलाई सोच्दैछ, एब्जर्बिङ the supply. यही सन्दर्भमा विश्वविख्यात लगानीकर्ता विलियम ओनिलको एउटा भनाई स्रोतमा उद्धृत गरिएको छ, जुन एकदमै सान्दर्भिक छ। उहाँ भन्नुहुन्छ, जब ठूला संस्थाहरूले सेयर उठाउँछन्, उनीहरूले मूल्यलाई अलिकति ब्रेकआउट गराएर मात्र छाड्छन्। यदि टप 10 ब्रोकरको खरिद बलियो छ तर मूल्य अझै बढेको छैन भने त्यो खरिद गर्ने सुनौलो अवसर हो।
त्यो त निकै गहिरो कुरा भयो। अर्थात् ठूला खेलाडीको खरिदले माग सिर्जना गर्छ र त्यो मागले अन्ततः मूल्यलाई माथि धकेल्छ। यदि हामीले उनीहरूले किन्दै गरेको तर मूल्यले ठूलो प्रतिक्रिया नजनाएको अवस्था फेला पायौं भने त्यो आँधी आउनु अघिको शान्ति जस्तै हुन सक्छ।
हो, त्यो ब्रेकआउट हुनुभन्दा अघिको सञ्चय चरण, एकुमुलेसन फेज हुन सक्छ, जुन चलाख लगानीकर्ताका लागि सबैभन्दा आकर्षक प्रवेश बिन्दु हो। मैले एकपटक एउटा कम्पनीमा ठ्याक्कै यही देखेकी थिएँ। ठूलो नेट बाई थियो, मूल्य स्थिर थियो। मैले किने र 2 हप्तापछि त्यसले ब्रेकआउट दियो। तर अर्को पटक त्यस्तै सङ्केतले काम गरेन। यसले के देखाउँछ भने यो विधि 100% ग्यारेन्टी होइन, तर यसले सम्भावनालाई हाम्रो पक्षमा ल्याउन मद्दत गर्छ।
अब हामी अन्तिम र निर्णायक चरणमा आइपुगेका छौँ। हामीले तथ्याङ्कबाट एउटा बलियो केस बनायौँ, तर अदालतमा जस्तै हामीलाई थप भौतिक प्रमाण चाहिन्छ। त्यो प्रमाण हो प्राविधिक चार्ट। अहिलेसम्मको फ्लोर सिट विश्लेषणले के भइरहेको छ भन्यो, अब चार्टले कसरी र कहिले भइरहेको छ भन्ने देखाउँछ। स्रोतमा भनिएअनुसार हामीले छानेका 5 कम्पनीको चार्ट खोलेर दुईवटा मुख्य प्रश्न सोध्नुपर्छ।
पहिलो प्रश्न हो, के ब्रोकरले किन्दा चार्टमा सामान्य भन्दा ठूलो कारोबार भएको सङ्केत देखिन्छ? अर्थात् के चार्टमा हाई भल्युम क्यान्डल बनेको छ? ठूलो खेलाडीले किन्दा बजारमा तरङ्ग आउनुपर्छ, त्यो तरङ्ग भल्युममा देखिन्छ। दोस्रो प्रश्न हो, के मूल्यले आफ्नो पुरानो बाधालाई तोड्न खोज्दैछ? प्राविधिक भाषामा यसलाई रेजिस्टेन्स भनिन्छ। यो भनेको एउटा यस्तो अदृश्य छाना हो जहाँ पहिले मूल्य ठोकिएर तल झरेको थियो। यदि मूल्यले त्यो छानालाई ठूलो भल्युमका साथ तोड्न खोज्दैछ भने त्यो माथि जाने बलियो सङ्केत हो।
लेखमा भोलाटिलिटी कन्ट्र्याक्सन भन्ने एउटा अवधारणा पनि उल्लेख छ। यो अलि प्राविधिक सुनियो, यसलाई सजिलो भाषामा कसरी बुझ्ने होला?
यसलाई स्प्रिङको उदाहरणबाट बुझ्न सकिन्छ। जब तपाईँ स्प्रिङलाई दबाउनुहुन्छ, त्यो साँगुरो हुँदै जान्छ र त्यसमा ऊर्जा सञ्चय हुन्छ। जब तपाईँ त्यसलाई छोड्नुहुन्छ, त्यो सञ्चित ऊर्जा एकैपटक बाहिर निस्कन्छ र स्प्रिङ जोडले उफ्रिन्छ। भोलेटिलिटी कन्ट्र्याक्सन पनि त्यस्तै हो। जब मूल्यको उतार चढाव साँगुरो हुँदै जान्छ, यसको मतलब बजारले ऊर्जा सञ्चय गरिरहेको छ र जब त्यो साँगुरो दायरा तोडिन्छ, त्यो सञ्चित ऊर्जाले मूल्यमा ठूलो र विस्फोटक उछाल ल्याउन सक्छ। यो ब्रेकआउट हुनु अघिको सबैभन्दा बलियो सङ्केतहरूमध्ये एक हो।
वाह, त्यो त एकदमै स्पष्ट भयो। त्यसो भए हाम्रो उदाहरण कम्पनी कमा फर्कौं। यदि कम्पनी क को चार्टमा मूल्यको उतार चढाव साँगुरो हुँदै गएको छ, ब्रोकर 58ले किनेको दिनहरूमा ठूलो भल्युम देखिएको छ र मूल्यले आफ्नो पुरानो रेसिस्टेन्स तोड्न खोज्दैछ भने के त्यो नै हाम्रो लागि गो सिग्नल हो त?
त्यो एउटा एकदमै एकदमै बलियो सङ्केत हो। यो कुनै एउटा कुरामा मात्र आधारित छैन। यो भनेको विभिन्न प्रमाणहरूको सङ्गम हो। फ्लोर सिटको तथ्याङ्कले हामीलाई के भइरहेको छ भन्यो, मतलब ठूलो खरिद। औसत मूल्य विश्लेषणले हामीलाई मनसाय के छ भन्यो, मतलब होल्ड गर्ने र मूल्य बढ्ने अपेक्षा। र अब चार्टले हामीलाई कसरी र कहिले भनिरहेको छ, उच्च भल्युम र ब्रेकआउटको प्रयास। जब यी सबै प्रमाणहरूले एउटै कथा भन्छन्, तब मात्र हाम्रो अनुसन्धानले एउटा उच्च सम्भावना भएको अवसर पहिचान गर्छ। यसले अनुमानलाई विश्लेषणमा बदल्छ।
ल, आज हामीले स्मार्ट मनीको चाल पत्ता लगाउने एउटा निकै व्यवस्थित र व्यावहारिक विधिको बारेमा गहिरो छलफल गर्यौं। नारायण सापकोटाको लेखमा आधारित यो 5 चरणको वित्तीय अनुसन्धान प्रक्रियालाई फेरि एकपटक संक्षिप्तमा हेरौँ। पहिलो, सही डेटा र उपकरणको छनौट गर्ने। दोस्रो, हल्लाबाट बच्न हाम्रा मुख्य संदिग्ध अर्थात् शीर्ष 10 ब्रोकरलाई मात्र फिल्टर गर्ने। तेस्रो, वास्तविक औँठाछाप पत्ता लगाउन नेट बाईको गणना गर्ने। चौथो, ब्रोकरको औसत खरिद मूल्यलाई हालको मूल्यसँग तुलना गरेर उनीहरूको मनसाय बुझ्ने। र पाँचौं, चार्टमा भल्युम र मूल्यको चाल हेरेर आफ्नो विश्लेषणलाई पुष्टि गर्ने।
आजको छलफललाई बिट मार्नु अघि एउटा अन्तिम विचार छोड्न चाहन्छु। यो विधिले हामीलाई स्मार्ट मनी के गर्दैछ भनेर देखाउँछ, तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न किन गर्दैछ भन्ने कुराको ग्यारेन्टी दिँदैन। के उनीहरूलाई कम्पनीको भविष्यबारे कुनै विशेष जानकारी छ जुन हामीलाई छैन? के कम्पनीले कुनै नयाँ ठूलो प्रोजेक्टको घोषणा गर्दैछ वा यो केवल एउटा छोटो अवधिको रणनीति मात्र हो? त्यसैले यो विश्लेषण कुनै पनि लगानी निर्णयको अन्त्य होइन, यो त सुरुवात मात्र हो। यसले सही प्रश्न सोध्नको लागि सही ठाउँमा पुर्याउँछ। अब त्यो कम्पनीको बारेमा थप अनुसन्धान गर्ने, त्यसको वित्तीय अवस्था बुझ्ने र व्यवस्थापनको बारेमा जान्ने ढोका खुल्छ। यो विधिले माछा दिँदैन, माछा मार्ने सही ठाउँ देखाउँछ।